सम्पूर्णमा नमस्ते, मेरो नाम चाहिँ सरोज ओलि। म चाहिँ चौजारी नगरपालिका वडा नम्बर 10 देखि रुकुम पश्चिम अनि पश्चिम नेपालदेखि अहिले चाहिँ हाल काठमाडौँमा बसेर आएको छु। आज चाहिँ मसँग हुनुहुन्छ एकजना सुर्खेतको दाई, मतलब साथी, अनि चाहिँ सुमीरजी हुनुहुन्छ होइन, समर सुनारजी हुनुहुन्छ।
सम्मर।
उहाँको कुरा सुनेर मलाई चाहिँ एकदमै अनौठो र उहाँ एकदमै बुद्धिजीवी अनि ज्ञान प्राप्त भएको मान्छे लाग्यो होइन। हिजो भेट भएको थियो उहाँसँग चाहिँ होइन। उहाँलाई चाहिँ मैले केही कुराहरू राख्नको लागि आज बोलाएको छु। अब उहाँको कुराहरू सुनिदिनु होला होइन, कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। कुरा विषय चाहिँ भिडियोमै छ पछाडि। हस्, धन्यवाद। स्वागत छ तपाईँलाई, तपाईँको शुभ नाम भनिदिनु।
मेरो नाम सम्मर सुनार।
अनि तपाईँ चाहिँ कहाँदेखि आउनुभएको?
मेरो घर चाहिँ कर्णाली प्रदेश सुर्खेत जिल्ला हो। अहिले चाहिँ काठमाडौँमा बसेको छ।
काठमाडौँमा चाहिँ के कति कामले आउनुभएको?
त्यत्तिकै बस्ने, सानोतिनो जब सब पनि छ, त्यत्तिकै बसिरहेको छ, काम सँगसँगै बसेको छ।
अनि अरू तपाईँ त काठमाडौँमा बस्ने मान्छे होइन, काठमाडौँको विषयमा अहिले एउटा जुन झडाप आइरहेको छ नि, जुन नगरपालिकाले मतलब बालेन शाहले भनौँ न, त्यो फुटपाथ बढाउने कुरामा चाहिँ द्वन्द्व आइरहेको छ, यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यो विषय म कसरी बुझ्छु भन्दा चाहिँ मलाई यो सडक विभागले नै गलत गरिरहेको जस्तो लाग्छ मेरो बुझाइमा चाहिँ। किन भनेपछि काठमाडौँ महानगरपालिकाको मेयरले बालेन शाहले चाहिँ कुन ठाउँमा कति सडकको आवश्यकता छ, कुन ठाउँमा कति फुटपाथको आवश्यकता छ भन्ने कुरा त उहाँ काठमाडौँ महानगरको मेयरलाई थाहा छ नि त। त्यही भएर महानगरको मेयरले गर्न खोजेको काम एकदमै ठिक लागिरहेछ मेरो बुझाइमा चाहिँ। सडक विभागले त्यसलाई अवरोध गर्नु गलत हो जस्तो लाग्छ।
अनि यो सडकको छेउछाउमा घर भएका यताउति अब उहाँहरू पनि त दुविधामा हुनुहुन्छ, घर जाने भयो भत्किने भयो, अनि त्यस्तो कुराहरूमा चाहिँ उहाँहरू पनि निकै नै चिन्तित हुनुहुन्छ। अब यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यो मापदण्डको विपरीत भएको कुरा त महानगरले त्यसको खोजीनीति गर्नु अनि सरकारबाट सरकारी चिजहरूलाई चाहिँ संरक्षण गर्नु त महानगरको दायित्वभित्रको अधिकार हो नि त। त्यही भएर उहाँले गर्न खोजिरहेको मापदण्ड विपरीतका जति पनि भवनहरू छ, फुटपाथहरू छ, त्यो चाहिँ एकदमै ठिक छ। उहाँले गर्न खोजेको नयाँ जेनेरेसनमा हुनुपर्ने गुण चाहिँ उहाँ बालेनले देखाइराख्नु भएको छ।
त्यसो भए बालेनको नेचर अनि चाहिँ कामहरू एकदम ठिक छ होइन?
अहिलेसम्म देख्दा चाहिँ ठिक छ।
तपाईँ पश्चिमको भए पनि काठमाडौँमा बसेर बालेन शाहलाई बुझ्नु भएको छ।
एकदम एकदम पश्चिम, हाम्रो पश्चिममा पनि यस्तै किसिमको भिजन भएको नेताको आवश्यकता छ भन्न चाहन्छु मैले चाहिँ।
अनि तपाईँले के सोच्नु भएको छ, यो 84को चुनावमा चाहिँ प्रधानमन्त्री को भइदियो जस्तो लाग्छ हजुरलाई?
अब यो प्रत्यक्ष जननिर्वाचित हुने सिस्टम भएको भएर अहिले यो महानगरभित्र काम गरेको देख्दा त बालेन नै भइदिएको भयो जस्तो लाग्छ। तर यो संसदीय व्यवस्थामा यो असम्भव छ। तैपनि अब जनता अथवा त्यस्तो किसिमको एउटा केही कोही व्यक्तिले म्यान्डेट बोकेर ल्याइदिएको भए प्रत्यक्ष जननिर्वाचित प्रधानमन्त्री बनाउने जस्तो व्यवस्था भइदिएको भए चाहिँ म चाहिँ बालेनलाई फुल्ली सपोर्ट दिन चाहन्छु।
हजुरले कति कक्षासम्म पढ्नु भएको छ?
मेरो +2।
+2 हो। कति सालमा दिएको?
मैले 69 सालमा एसएलसी हो, 70 71तिर +2।
तैपनि हजुरसँग बोल्ने क्षमता यताउति राम्रै रहेछ होइन, एकदम शिक्षित देखिनु हुनुहुन्छ अनि चाहिँ केही कुराहरू बुझ्नु पनि भएको रहेछ। अरू तपाईँले यो राजनीतिक विषयलाई छोडेर तपाईँको जिन्दगीको भोगाइ र यथार्थको विषयमा तपाईँले के भन्न सक्नुहुन्छ?
हजुर, जिन्दगीको यथार्थ त यही त हो नि। हाम्रो देशमा अब अहिलेसम्मको हेर्दा हामी एउटा भेगीय हिसाबले पनि पश्चिम हेर्दा, कर्णाली हेर्दा एकदमै विकट मानिन्छ। त्यो विकट दूरदराजको ठाउँको मान्छे हो। त्यही भएर अहिलेसम्म त्यस्तो अझै पनि हाम्रो त्यो ठाउँमा हुनुपर्ने विकास भइराखेको छैन। 21औँ शताब्दी आइपुग्दा पनि कहीँ कतै खानेपानीकै समस्या छ, कहीँ सडक बाटो पुगेको छैन, कहीँ बिजुली बत्ती पुगिरहेको छैन। एकदम पश्चिमतिरको सन्दर्भ हेर्दा एकदम दुःखनीय नै छ भन्नुपर्छ। मैले देखेको पनि भोगेको पनि हो।
अनि हजुरलाई चाहिँ यो कर्णाली प्रदेशको चाहिँ सबैभन्दा अलि विकसित नभएको जिल्ला र विकास भएको जिल्ला चाहिँ कुन जिल्ला हो जस्तो लाग्छ?
अहिले त त्यस्तो आँकडा अब विकासको सन्दर्भ हेर्ने हो भने त अब तपाईँको हुम्लासम्म अहिलेसम्म पनि विकटै छ। हुम्ला, जुम्ला, मुगु अहिले अब विश्वको सबैभन्दा ठुलो ताल भएको मुगुसम्म पनि सडक बाटो पुगिरहेको छैन। त्यो भइरहेका बाटाहरूमा दिनानुदिन बसहरू दुर्घटना भएको खबर सुन्नमा आइरहेको हुन्छ। हाम्रो कर्णाली प्रदेशको नेताहरूले चाहिँ अलिकति ध्यान केन्द्रित भइदिएको भए अझै हामी आभारी हुने थियौँ। अहिलेसम्म त्यस्तो सुगम जिल्ला भनेर भन्न सकिने जिल्ला चाहिँ देख्दिनँ म कर्णाली।
अनि हजुरको जिल्ला चाहिँ कुन भन्नुभएको थियो?
मेरो सुर्खेत।
सुर्खेत है। र सुर्खेतमा चाहिँ त्यहाँको राजनीतिक माहौल र त्यहाँका भनौँ न केही कामहरूका व्यवस्थापन समितिहरू र त्यहाँका नेताहरू के कस्ता छन् र के कस्ता कामहरू गरिरहेका छन्?
अहिलेसम्म यसको प्रशंसा गर्ने लायकको चाहिँ केही पनि देख्दिनँ मैले चाहिँ। जित्ने अनि आफ्नै घर परिवार फ्यामिलीकै यही खुसीको लागि मात्रै पोलिटिक्सलाई चाहिँ व्यापारीकरण भएको जस्तो देख्छु। यसरी खुलेरै प्रशंसा गर्ने लायकको न एमालेमा देख्छु, न काङ्ग्रेस, न माओवादी, कुनैमा देख्दिनँ। मैले अहिलेको पछिल्लो समयको पिरियड हेर्दा जस्तै काठमाडौँ महानगरमा बालेन, धरानमा हर्क साम्पाङ अनि धनगढीमा गोपी हमालहरू जो स्वतन्त्रबाट आइराख्नु भएको छ नि, उहाँहरूले देखाएको कार्य हेर्दा त हाम्रो सुर्खेतमा पनि एउटा अब स्वतन्त्रैबाट गएर केही गर्ने त्यस्तो किसिमको भिजन भएको मान्छे भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ मलाई।
हजुर। अनि रविजीको विषयमा चाहिँ के छ हजुरको धारणा?
रविजीको विषयमा अहिले खासै भनिहाल्नु पर्ने केही देख्दिनँ। भर्खरै सरकारमा जानु भएको छ, भर्खरै उदाएको पार्टी हो होइन।
हजुर
अब त्यही भएर उहाँ सरकारमा जानु भएको छ, उहाँको परीक्षणकाल हो। अब 6 महिनादेखि 1 वर्ष त हेरौँ न उहाँको, अहिले नै उहाँलाई प्रतिक्रिया दिनुपर्छ भनेर चाहिँ देख्दिनँ। शुभकामना चाहिँ दिन चाहन्छु, राम्रै गर्नुहोला। नयाँ भनिएकाहरूबाट नयाँ आशा छ, त्यो नयाँ आशालाई पुरानो जस्तो पुरानो जुन पार्टीहरूले गर्नु भएको छ त्यो निराशामा परिणत नहोस्, आशा नै हाम्रो।
हजुर। त्यही त अहिले जनताहरू एकदमै दुविधामा छन्, विदेश होइन खाडीतिर जानुपर्ने अवस्था आइरहेछ र कोही अब धनी मान्छे अगाडि पुगेका मान्छेहरू अमेरिका जाने र अब सानो सानो स्तरका मान्छेहरू चाहिँ अब खाडीतिर जाने। अनि अहिले हाम्रो देशका जनताहरू त एकदम दुविधामा छन् नि त। अब धनी मान्छेहरू भनौँ न अगाडि पुगेका पहुँच भएका मान्छेहरू अब 1 करोड लगाएर अमेरिका जान्छन्, अनि चाहिँ साना स्तरका मान्छेहरू चाहिँ अब खाडीतिर जानुपर्ने अवस्था आउँछ। अब यो विषयलाई चाहिँ नेपालमा सायद कसैले हेर्न सकेन जस्तो लाग्छ क्या मलाई। तपाईँ यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
यो विषयमा सबभन्दा पहिले चाहिँ राज्य चलाउने संयन्त्रको नै गल्ती देख्छु, सरकारको गल्ती एक नम्बरमा देख्छु मैले।
हजुर
सरकारले अहिले जसरी यो सङ्घीयता लागू भएपछि प्रत्येक 7वटा प्रदेशमा कल कारखाना, उद्योग धन्दा, रोजगारमूलक शिक्षा, रोजगारीको व्यवस्था गरिदिएको भए सायद त्यो अवस्था आउने थिएन। त्योमा त म 100% सरकारलाई नै दोष दिन्छु।
हजुर। सरकारले त्यसो भए केही गर्न सकेन होइन?
सरकारले हामी युवाहरूको लागि के गर्न सकिराखेको छैन, एकदमै त्यही हो।
त्यही त, तपाईँ पनि अब काठमाडौँमा आउनु भएको छ, अब विदेशकै लागि त होला सायद, एउटा
भनौँ न विदेशकै लागि।
विदेशकै लागि हो। अब मेरो पनि अब कुन दिन हुन्छ विदेश जाने, अब भनौँ न वेट गरिरहेको छु विदेशकै लागि म पनि होइन। त्यही भएर दुःख लाग्छ यताउति। अब यो कुराहरूलाई चाहिँ छोडिदिउँ होइन। अब तपाईँको व्यक्तिगत जिन्दगीको केही तपाईँहरूले लेखेका कुराहरू छन् भने भनौँ न केही शब्दहरू, गजल मुक्तकहरू केही सुनाउन सक्नुहुन्छ तपाईँले चाहिँ?
खासै त्यस्तो त मबाट केही छैन। अलिकति कहिलेकाहीँ त्यो कलेज लाइफमा पढ्दा चाहिँ मुक्तकहरू कोर्ने प्रयास गर्थेँ।
हजुर,
त्यही हो।
ल सुनाउनुहोस् न त एउटा।
हिजो तिमी नहुँदाको पहल अर्कै थियो, अनि भेटियो हिँड्ने हल अर्कै थियो।